थियो। त्यो बसमा सवार झन्डै 60 जना भन्दा बढी व्यक्तिहरू।
अलिक कठिनाइ हुन्छ, त्यसैले अब केही समय यहाँ स्थगित हुँदैछ उद्धार कार्य, किनकि पानी परिरहेको छ। खोजी कार्यमा खटिँदैछ र केही बेर अगाडि सामान्य टोलीले खोजी कार्य गरेको थियो, अहिले मुख्य गोताखोर टोली आइपुगेको छ। सम्भवतः यो डिभाइसले केही न केही पत्ता लगाउनेछ।
अब्जेक्टमै भयो भने अलिकति थोरै कालो चिजहरू अरू देखाइरहेको छ सर। अब अलिकति टाढाको चाहिँ यो हो भन्ने जस्तो देखिन्छ, नत्र चाहिँ अलिकति अप्ठ्यारो छ। त्यो भएर हामी गइरहेका छौँ, अब हेरौँ अब के हुन्छ।
अहिले डिभाइसबाट खोजी कार्य सुरु भएको छ। हामी देखाउँदैछौँ तपाईँहरूलाई। यसरी डिभाइस राखिनेछ र तल
यहाँका जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका हामी पाएका छैनौँ।
त्यो डिभाइस पानीको वेग अलि भएकोले गर्दाखेरि
जति पनि छ यहाँ सुरक्षाकर्मीहरू नै खटिएको चाहिँ हामी पाइरहेका छौँ भने यो ठाउँमा यतिखेर जो बेपत्ता भएका आफन्तहरू भने यो ठाउँमा खोजी कार्य गर्नको लागि छिटोभन्दा छिटो हराएका आफन्तहरू भेटियोस् भन्ने हेतुले उहाँहरू यो ठाउँमा आउनुभएको हामीले पाएका छौँ र दृश्यमा देखिरहेका छौँ
अलि त्यो पानीको वेग तीव्र भएकोले गर्दाखेरि अलिक कठिनाइ भइरहेको छ, त्यहाँ बोट अडिन भइरहेछ।
अहिले जुन खोजी कार्य हिजो।
खासै केही पत्ता नलागेपछि अब अन्तत फेरि गोताखोरको टोली फेरि प्रवेश गराउँदैछ र एक क्यामेरा प्रयोग गरेर अहिले खोजी कार्य।